तपाईँ IT पढ्दै हुनुहुन्छ, इन्जिनियरिङ गर्दै हुनुहुन्छ अथवा इन्टर्न गर्दै हुनुहुन्छ अरे, अथवा एक दुई वर्ष भयो जब गर्दै हुनुहुन्छ अरे IT फिल्डमा र तपाईँ टेन्सनमा हुनुहुन्छ अरे, हैन, झ्याउ लागिरहेछ अरे के, दिक्क लागिरहेछ, ल्यापटप खोल्ने बित्तिकै दिक्क लागिरहेछ अथवा भने जस्तो गरिराख्नु भएको छैन भने चाहिँ IT नै गर्नुपर्छ भन्ने छैन है। तपाईँले IT त पढेँ हैन, अब मैले IT जब गरेन भने समाजले मलाई के भन्ला, अथवा मैसँग पढेको साथीले आइटीमा खतरा गर्यो यार, मैले गर्न सकिनँ भने यो टेन्सनमा हुन्छ भने टेन्सन नलिनुहोस् है। साथीले गर्यो भनेरमा के हुन्छ त, तपाईँले पनि त्यही गर्नुपर्छ भन्ने छैन नि त, हैन। सो तपाईँ जेमा राम्रो हुन्छ त्यो गर्नु न है। यसमा चाहिँ दुईवटा कुरामा चाहिँ ध्यान दिनु होला। तपाईँ यदि स्विच गर्न चाहनुहुन्छ भने एउटा भनेको कन्फिडेन्स, तपाईँ जे गर्न चाहनुहुन्छ अथवा जे गरिराख्नु भएको छ त्यसमा तपाईँलाई कन्फिडेन्स छैन भने है, यो मेरै फिल्डको लागि रहेछ, यसमा म खतरा छु भन्ने यो कन्फिडेन्स छैन भने त्यो गर्नुपर्छ भन्ने छैन। नम्बर 2 भनेको खुसी है। तपाईँ जे गर्दै हुनुहुन्छ नि त्यसमा भित्रैबाट खुसी हुनु पर्यो, आनन्द आउनु पर्यो है। जति पनि ठुला मान्छेहरू छन् विश्वमा, जति पनि सक्सेस कमाएका मान्छेहरू छन्, उनीहरू खुसी मनले है, खुसी भएर गरेर नै उनीहरू सक्सेस भएको छ है। कतिन्जेल चाहिँ जबरजस्ती दिक्क मानी मानी गर्न सक्नुहुन्छ र? सो लाइफ भनेको खुसी हुनु साथीहरू यार, यो टेन्सन लिएर हुनेवाला केही पनि छैन।